म चाहिँ आइसकेँ रम्मल घाटीतिर होइन। रम्मल घाटीमा ट्याक्कसँग हेर्न सक्नुहुन्छ पुरा यहाँ त तपाईँको रम्मलै रम्मल छ। सो गाइज, म अब दुबई आएर फर्स्टचोटि ठाउँ चाहिँ आइपुगेँ होइन। यो ठाउँ चाहिँ पुरै रमल छ होइन। अरू के भन्न चाहन्न? रम के मैले मन नलाउनु चस्मा। हेर्न सक्नुहुन्छ हाम्रो ब्युटी। त्यही भएर छ भाइ केटा हो, चस्मा किन जस्तै नै किन्नुपर्छ केटा हो, एकदम राम्रो हुन्छ केटा हो, आँखाको लागि एकदम बवाल। त्यही भन्न चाहन्छु म होइन। पुरै
किनेको रे हामीले त्यो चस्मा?
25 कि 30 कति भन्दै थियो, महँगै चस्मा हो क्या भाइ, ब्रान्डेड चस्मा हो भाइ।
महँगो किनेको हो नि भाइ।
के रमल भन्थ्यो केटाहरूले, यतातिर पो रमल रहेछ त, रमाइलो रमल। यहाँ त होइन दिउँसै मान्छेलाई लुटेर हिँड्ने ठाउँ जस्तो लाग्छ मलाई त। यस्तो हेर्दा त केही पनि छैन यार, रम्मलै रम्मल छ यार, जता हेर रम्मल, बिल्डिङ पनि खासै देखिँदैन। यो ठाउँ त पुरै डाकु एरिया हो यो, पुरै डाकु। यहाँ तिनवटा डाकु यसरी हिँडिरहेछ है। म एउटा पछाडि डाकु, तिनीहरूको बडीगार्ड। हेर्न सक्नुहुन्छ केही छ केही छैन, पुरै खाली छ, पुरै खाली मैदान, रम्मलै रम्मल। ए भगवान्, यति हो यहाँको बिल्डिङ। ए केही भन्नु छ? यो रेगिस्तान, असली रेगिस्तान गाइज। यहाँ त बवाल छ यार, यो ठाउँ बवाल भनौँ न, रम्मलै रम्मल। ए भगवान्, हामी चाहिँ खासमा हिँडेको साथीको भेनालाई भेट्नलाई। साथीको भेना चाहिँ नेपालबाट आउनुभएको रहेछ, साथीलाई केही सामान ल्याइदिनु भएको रहेछ, सो त्यही भएर चाहिँ आइदिएको साथीको पार्टनर भएर। हेरौँ गाइज, आजको यो ठाउँ पनि घुम्न आइयो।